विशेष अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा स्थापित प्रतिष्ठानका नाममा भ्रष्टाचार गरेको ठहर गर्दै मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार सहित 5 जनालाई 8 वर्षका दरले कैद फैसला गरेको छ। विशेष अदालतले मध्य प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादव, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राईलाई 8 वर्षका दरले कैद तोकेको हो। मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमारलाई विशिष्ट पदमा रहेर भ्रष्टाचार गरेको भन्दै थप 1 वर्ष 1 महिनाको कैद सजाय ठहर भएको छ। उनीहरूबाट 2 करोड 35 लाखका दरले विगत शून्य र 3 करोड 59 लाख 66 हजार रुपैयाँका दरले जरिवाना तोक्ने फैसला समेत भएको छ। विशेष अदालतका अध्यक्ष टेक बहादुर कुँवर र सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा समेत भ्रष्टाचार भएको ठहर सहित सर्लाहीको लालबन्दीमा रहेको जग्गा र सवारी साधन जफत गर्न आदेश दिएको छ।